नमस्कार, जनपुकार.com को यो भिडियो अन्तर्वार्तामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म राधा आचार्य। हामी यस कार्यक्रममा देशका कला क्षेत्रमा लाग्नुभएका विभिन्न व्यक्तित्वहरूलाई निम्त्याएर कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलालाई निरन्तरता दिने क्रममा आज पनि मेरो साथमा एकजना अतिथि हुनुहुन्छ, लोकगायन क्षेत्रको एकजना अग्रज, धेरै पहिलादेखि गीत गाउन सुरु गर्नुभएको। हजुर, आज मसँग हुनुहुन्छ गायिका बिमा कुमारी दुरा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बिमाजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कसरी बितिरहेको छ समय आजभोलि?
आजभोलि अब त्यही हो, गीतमा अब रेकर्ड गर्नुभन्दा पनि सुनेरै चाहिँ बसिरहन्छु जस्तो छ।
केही समय यता बिमा कुमारी दुरा लोकगायन क्षेत्रबाट बिस्तारै बिस्तारै हराउँदै गएको हो कि भन्ने आभास हुन थालेको छ नि, खासमा के हो?
होला, किनभने डाइरेक्ट टेलिभिजनहरूमा हेर्दाखेरि चाहिँ मान्छेले ओहो फलाना आएछ भन्ने हो होइन। टेलिभिजनमा नदेख्दाखेरि, पर्दाहरूमा नदेख्दाखेरि हरायो भन्ने त्यो मान्छेको बोलीको यो भाषा नै त्यही हुन गयो। तर बिमा कुमारी हराएको कि अहिले चाहिँ एल्बमहरू बाहिर बिक्री हराएको, त्यसमा नै भर पर्छ जस्तो लाग्छ मलाई।
एकदम पाइरेसी हुन थालेको छ गीतहरू।
एकदमै।
कतिवटा एल्बममा आवाज दिनुभएको छ?
एल्बम भयो होला 2-3 हजार जति एल्बममा।
एउटा कुनै गीत सुन्छौँ हामी।
मेरो लमजुङ तेलुङको गाउन चाहन्छु। नौ डाँडा काटेर पारी छोडी आए, लमजुङको खराबारी, लमजुङ तुरलुङको सरारा हावा चल्यो लाकुरीको बोन।
कति मिठो स्वर छ। कति सालदेखि सुरु गर्नुभयो यो लोकगायन क्षेत्रमा? कति सालदेखि प्रवेश भयो तपाईँको?
गाउनलाई कति सालदेखि भन्दाखेरि म 9 वर्षको उमेरदेखि म गाउँमा दाइ दिदीहरू सँगसँगै घाँस दाउरा मेला पातमा हिँड्न थालेँ। त्यसपछि 12, 13, 14 वर्षको उमेरदेखि मैले कम्पिटिसनमा भाग लिन थालेँ। भनेपछि 40-42 सालमा त म जिल्ला स्तरीय लोकदोहोरी कम्पिटिसनमा जिल्लामा सदरमुकाम बेसी सहरमा जुध्न आएको थिएँ 42 सालमा।
त्यो 40-42 साल भनेको यस्तो चुनौतीको समय हो। त्यति बेला महिलालाई घरबाट बाहिर निक्लेर गीत गाउन सक्ने अवस्था थिएन। त्यस्तो चुनौतीका बावजुद पनि कसरी यो स्थानसम्म आइपुग्नु भयो?
त्यो चाहिँ अब जसलाई परेकोले मात्रै थाहा हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यतिखेर महिलालाई मात्रै होइन, एउटा त्यतिखेर पञ्चायती व्यवस्था थियो। त्यतिखेर बाबुबाजेहरू पनि एउटा नेताजीहरू पनि भाषण गर्दाखेरि लालटिन बालेर कुनै ठाउँमा ग्रुपमा भएर चाहिँ राति राति सभा भाषण गर्ने चाहिँ सभा बस्ने चाहिँ चलन थियो। त्यसमध्येमा म पनि त्यही नेताहरूको जुन कार्यक्रममा उनीहरूले त गाउने भने चाहिँ एउटा कलाकार भने त जसले पनि उफ्रिहाल्छ अहिले नेताहरूले। त्यसै गरेर मलाई धेरै अँगाल्यो। मेरो बाजे हुनुहुन्थ्यो प्रधान पञ्च होइन, बखान सिंह दुरा। बाजे सँगसँगै त्यसरी पार्टीहरूको कार्यक्रममा गाउन हिँड्दा हिँड्दा अनि मलाई चाहिँ म जिल्लामा उक्लिएको हुँ।
गीत चाहिँ कति सालमा रेकर्ड गर्नुभयो?
45 सालमा, 2045 सालमा छोरीको जुनी भन्ने नारायण दाईसँग, नारायण दाईको हो, त्यो गीत गाउन पाएको थिएँ मैले।
कतिको अप्ठ्यारो भयो सुरुमा? नयाँ कलाकारहरूलाई एकदमै गाह्रो हुन्छ यो पेसामा आउनको लागि। तपाईँको मामलामा कतिको अप्ठ्यारो भयो?
त्यतिखेर त अप्ठ्यारो थिएन, बरु अहिले अप्ठ्यारो छ होइन। जसले पैसा भयो उसले रेकर्ड गर्ने हो, नत्र स्वर भएकोले अहिले गाह्रो छ, पैसाले मात्र रेकर्ड हुन्छ। त्यतिखेर सजिलो थियो कलाकारहरूलाई, किन भन्दा पुरानो कलाकारहरूले निकै मान्ने, राम्रो स्वर देखेपछि लो मेरो गीत गाइदिए भन्ने होइन, आऊ गाउन भन्ने गर्दाखेरि हामीलाई त अब त्यतिखेर पैसाको मतलब थिएन, पैसा नि पाउने थिएन। अनि चाहिँ गीत रेकर्ड गर्न पाएपछि त हामी त धेरै ठुलो मान्छे, धेरै भाग्यमानी नै हौँ भन्न चाहन्छु म। त्यतिखेर कलाकारलाई बरु सजिलो थियो। रेडियो नेपालतिर पाण्डव सुनारहरू, बमा कार्कीहरू होइन, नारायण दाईहरू, राम थापा दाईहरू हुनुहुन्थ्यो, युक्त दाईहरू हुनुहुन्थ्यो। उहाँहरूले ल आऊ तिम्रो स्वर राम्रो रहेछ गाऊ भनेर उहाँहरूले एल्बममा पनि गाउन बोलाउनुहुन्थ्यो। एकदमै सजिलो थियो बरु त्यतिखेर स्वर भएकोलाई। अहिले चाहिँ स्वर भएर केही पनि काम छैन।
छैन, पैसा हुनेहरू अगाडि आए। अब गीत गाउन अगाडि र पछाडिको समयलाई आफूले मूल्याङ्कन गर्नुपर्दा आफूमा चाहिँ कतिको फरक पाउनुहुन्छ?
एकदमै। फरक मैले यही नै अब यही नै बुझ्दा हुन्छ होइन तपाईँहरूले। फरक त्यतिखेर एकदमै सजिलो थियो, अहिले एकदमै गाह्रो छ। स्वर हुनेलाई पनि ठाउँ पाउँदैन, पैसा भए ठाउँ छ, घरैपछि स्टुडियो छ। अहिले नेपालमा घरैपछि बोर्डिङ भने जस्तो, बोर्डिङ स्कुल भने जस्तो घरैपछि एफएम छ होइन। जुन एफएम नि गएपछि वहीँ गएर गाइदियो भएपछि पाइहाल्यो, प्रसार भइहाल्यो त्यसैभरि। त्यसले गर्दाखेरि फरक धेरै नै फरक छ।
एउटा कुनै गीत गाइदिनुहोस् न।
मैले यो 2047 सालमा रेकर्ड गरेको हुँ म्युजिक नेपालमा। त्यो चाहिँ अलिकति सत्य घटनामा आधारित जस्तै लाग्छ मलाई त्यो गीतहरू, किनभने नेपाल आर्मीहरू शान्ति सेना जान्थ्यो, शान्ति सेना जाँदाखेरि त्यहाँ लडाइँमा अब एमुखमा परेर चाहिँ बित्थ्यो। त्यही विषयलाई उहाँहरूकै एउटा घटना थियो मसँग, अनि त्यसकै सम्झेर त्यो गीत बनाएको, लेखेको। जति पनि नेपाली दाजुभाइहरू विदेश जानुहुन्छ होइन, त्यसकै विषयमा बनाएको। जानु भयो विदेशी भनेर बित्यो दिन, आउने दिन गनेर फुल्यो निम पत्ता। कुन देशको कुन ठाउँमा भयो विपत्ता, दुई चार महिना भइसक्दा पनि आएन नि हजुरको पत्र नि फुल्यो नि पत्ता। कुन देशको कुन ठाउँमा भयो विपत्ता। यसरी बनाएको मैले यो गीत।
यति मिठो स्वर छ, जति सुने पनि तपाईँको स्वर थाकिँदैन होइन। तपाईँ गीत गाउँदा प्राय रोमान्टिक रमाइलो गीतभन्दा पनि अलिक सेन्टिमेन्टल बिरही पाराका अलिक ठेट पाराका गीत गाउनुहुन्छ, खासमा किन?
मलाई जन्म नै त्यसरी दिएको होला जस्तो लाग्छ, किन भन्नु भने
प्राय बिरही पाराका दुःखका गीत नै बढी गाउनुहुन्छ।
बढी हाम्रो नेपालीहरू त्यस्तै हुन्छ होइन, त्यही भएर नि मलाई त्यस्तोमा चाहिँ अलिकति म भावुक हो कि जस्तो पनि लाग्छ कहिले कहिले।
केही समय अघिसम्म दोहोरी गीतलाई अन्य गीतको तुलनामा अलिक पछाडि नै राखेर हेरिन्थ्यो, तर पछिल्लो समयमा दोहोरी गीतलाई पनि हरेक स्टेजहरूमा बज्छन् होइन।
हजुर।
एउटा लोकगायिका भएको नाताले कस्तो अनुभव हुन्छ गीतहरू त्यसरी स्टेजमा बज्दाखेरि?
खुसी लाग्छ। त्यसरी लोकगीतलाई चाहिँ लोक अहिले जति पनि साङ्गीतिक माहौल भनेको नै लोक दोहोरी नै छ। जति पनि महोत्सव अहिले टोलैपछि महोत्सव चल्छ होइन, त्यहाँ हामी नै उपस्थित हुन पाएको छौँ गर्दाखेरि र त्यसैले गर्दाखेरि हातमुख जोड्न पनि पाइरहेको छ जस्तो लाग्छ मलाई।
कार्यक्रमको सिलसिलामा देश विदेश चाहिँ कतिको गइरहनुहुन्छ?
जान्छु म अस्ति भर्खर अस्ति मङ्सिरमा हङकङ गएर आएँ, 5-6 देशमा गएको छु।
केही समय अगाडि बिमा कुमारी दुराले लोकगायन क्षेत्रबाट सन्यास दिने घोषणा गर्नुभएको थियो। किन त्यस्तो? दर्शकहरू श्रोताहरू एकदमै दुखी भएका थिए, त्यस्तो निर्णय कसरी लिन पुग्नुभयो?
एउटा मान्छेलाई बाँच्ने आधार होइन, बाँच्नु मन लाग्छ, त्यसमा केही अवरोधहरू आयो भने अब कुनै त्यहाँ बम छ है भनेपछि त्यसमा चाहिँ सतर्क हुनु आफ्नै अधिकार होला जस्तो लागेर मलाई अलिकति त्यसमा अलिकति त्यस्तै थियो कारण। अनि ल ठिकै छ नि त, के हुन्छ त हेरौँ न भनेर नै मैले गाउँदिनँ भनेको। तर मलाई धेरै दर्शक श्रोताहरूले चाहिँ एकदमै घचघचाउनु भयो होइन। उहाँहरूको मायाले नै गर्दाखेरि म फेरि गाउन अगाडि आएँ। म खुसी छु, धेरै खुसी छु तपाईँहरूको सामु त्यही भन्न चाहन्छु।
जीविकोपार्जन गर्न सक्ने अवस्था थिएन र कि अन्य कुनै कारण थियो?
नै मेरो घरकै घरायसी कारणले घर परिवारबाटै होइन, त्यस्तै अब यस्तै हो मान्छेको सोचाइमा भर पर्ने होइन।
घरायसी कारण।
हामी त कहिले कुन ठाउँमा जानुपर्ने, कहाँ पुग्नुपर्ने अब नबुझिदिएपछि के कुरा गरौँ धेरै।
कतिको सन्तुष्ट हुनुहुन्छ यो पेसाबाट अहिले?
सन्तुष्ट त म, किनभने मैले एउटा घरबाट एउटा गेडा चामल ल्याएको छैन होइन, एउटा गेडा दाल ल्याएको छैन। आदरणीय श्रोताहरूले नै, दर्शकहरूले नै मन पराइदिनु भयो मेरो गीत, अनि त्यसबाट नै मलाई के भन्छ आय स्रोत भने जस्तै खुसी नहुने त कुरै छैन। म एकदम खुसी, एकदम।
तपाईँ त सन्तुष्ट हुनुहुन्छ, अहिले परिवार चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँदेखि?
हामी टाढा छौँ एकदमै, यो चाहिँ एकदमै टाढा। अहिले चाहिँ म एकदम आनन्द खुसी खुसी भएर बसेको छु।
एक्लै हुनुहुन्छ?
हजुर, छोरी छ।
ए ए ए ए अलिकति रमाइलो कुराकानी गरौँ।
हुन्छ।
विवाह कति साल अगाडि गर्नुभयो?
विवाह आजभन्दा 52 53 53 54 54, हजुर हजुर 54।
53 साल 54 सालतिर। तपाईँको एरेन्ज म्यारिज भयो कि लभ म्यारिज?
लभ म्यारेज जस्तै हो, तैपनि त्यो भए पनि अहिले चाहिँ एकदम छु, खुसी छु।
लभ म्यारिज नै थियो त्यो बेला।
त्यही नै हो।
एउटा कुनै गीत सुन्छौँ फेरि हामी।
टाढा। अब गीत त्यस्तै हो, अब गीतहरू अब गीत सुन्दाखेरि होइन, बिमाको गीत भन्नुभयो, त्यो पनि एउटा बाबुबाजेले भन्ने चलन छ। जति पनि हाम्रो लाहुरे हुन जाने लाहुरेहरू लाहुरमा बित्यो भने चाहिँ रातो धागोले चिठी बाँधेर आउँछ, त्यो चाहिँ नराम्रो सङ्केत भनी रातो धागोले बाँधेर आउने रे होइन, एउटा चिठी त्यस्तै बनाएको छु त्यो गीत।
हो, रातो सेतो धागोले। हजुर हजुर। हुन्छ।
वर्षौँ बित्यो आउला कि भनेको, आउला कि भनेको, चिठी आयो धागोले बानेको, शिरको फुल खस्यो पानीमा, सम्झी सम्झी रोइरहने बनायो दुई दिनको जिन्दगानीमा।
साह्रै मिठो स्वर छ, दर्शकहरूले एकदमै मन पराउनुहुन्छ। सुन्ने श्रोताहरूले बिमा कुमारीको दुराको गीत भनेपछि सायद मन नपराउने मान्छे छैनन्। कस्तो अनुभव हुन्छ? यति धेरै चर्चित हुनुहुन्छ, दर्शकहरूले एकदमै माया गर्नुहुन्छ।
अनुभव अब उहाँहरूले नै मन पराइदिनु भएको भएर नै बिमा कुमारी दुरा भनेर चाहिँ अहिले बन्यो जस्तो लाग्छ मलाई, खुसी लाग्छ।
अलिकति प्रसङ्ग बदलौँ, राजनीतिप्रति कतिको इन्ट्रेस्ट राख्नुहुन्छ?
राजनीतिपट्टि हिजोको अस्तिको अवस्था हेर्दाखेरि एकदम अहिले र हिजो अस्तिको दिन हेर्दाखेरि धेरै फरक परेको हुनाले अहिले मलाई पनि कता कता चस्स छुन्छ। अस्ति हामी बाबुबाजेको पालामा धेरै गाह्रो भन्ने लागेको थियो, तर त्यतिखेर धेरै सजिलो राम्रो जस्तो लाग्यो मलाई। बाहिर एकैचोटि डङडुङ नहुने होइन, घरभित्रै मिलाउने, टोल टोलमै मिल्ने। अहिले चाहिँ सिधै आएर चाहिँ अलिकति राम्रो गरे पनि नराम्रै, नराम्रो गरे नि नराम्रै, राम्रो चिजलाई पनि नराम्रै हुन जाँदाखेरि कता कता मलाई पनि मन त पर्दै परेको छैन मलाई।
मन नपरेको हो कि जस्तो
अहिले राजनीति भनेको अहिलेको धेरै फोहोरी जस्तो लाग्छ मलाई।
फोहोरी खेल्नु भइसकेको छ राजनीति।
हजुर,
व्यक्तिगत रूपमा त्यस्ता कुनै नेताहरू मनपर्छ?
व्यक्तिगतमा नेताहरू मलाई सबभन्दा वामदेव गौतम एकदम मनपर्छ।
वामदेव गौतम।
हजुर,
अरू
अरू चाहिँ मलाई अब त्यति मन पर्दैन।
अब बन्ने संविधानले कला क्षेत्रको लागि के गरिदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ? केही समयसम्म कलाकारिता पेसामा लाग्ने स्वर र स्वास्थ्यले साथ दिन छोडेपछि बिस्तारै बिस्तारै कलाकारहरू विस्थापित हुन्छन् यो क्षेत्रबाट।
हजुर,
के गरिदिए हुन्थ्यो अब बन्ने संविधानले?
अब कलाकारलाई मात्रै भन्दिनँ म किनभने एउटा कलाकार भनेको एउटा दर्शक श्रोताको लागि एकछिन हो, तर म एउटा हामी भनेको जनता हौँ होइन, भनेपछि सबैलाई कानुन नियम भनेको बराबर हुने लागोस् होइन, यो महँगीहरू नबढोस्, कानुन नियम सबैलाई बराबर होस् भन्न चाहन्छु।
हो।
जुन उसतिर चाहिँ नियमतिर चाहिँ म
बिमाजी, हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ। अन्तिममा आफ्ना दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण विश्वभरि छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो धेरै धेरै माया छ। म तपाईँहरूप्रति मेरो गीत सुनिदिनु भएको छ, मलाई सम्झिदिनु भएको छ, देश विदेशबाट चाहिँ मलाई बोलाउनुहुन्छ। तपाईँहरू राम्ररी बस्नुहोस्, राम्ररी गर्नुहोस्, आफ्नो देश सम्झिनुहोस् होइन, सबैभन्दा आफ्नो जन्मभूमिलाई कहिले पनि नबिर्सिनुहोस् भन्न चाहन्छु।
अन्तिममा आफ्ना दर्शकहरूलाई लागि एउटा आफूलाई मनपर्ने गीत गाइदिनुहोस् न।
मनपर्ने गीत भन्दा पनि मेरो गाउँलाई सम्झेर मेरो त्यही जन्मथलो, मेरो एउटा लोक जीवनी भन्ने भिसिडी निकालेको थिएँ मैले। त्यसकै मेरै गाउँमा म खेलेको बसेको भिडियोहरू छ, त्यसमा हेर्नु होला यहाँहरूले। केउरानी पाखा भन्ने झल्को आउँछ, केउरानी पाखा, त्यही गाउँछु मेरो जन्मथलोको। झल्को आउँछ केउरानी पाखाको, पात बजाउँदै गाई बाख्रा चराको, कस्तो भयो स्वामीको चौतारो, ढुङ्गे धारो ढुङ्गैको तगारो, कस्तो भयो स्वामीको चौतारो, ढुङ्गे धारो ढुङ्गैको तगारो।
बिमाजी, साह्रै मिठो स्वर छ। यति व्यस्तताको बावजुद पनि आफ्नो समय जनपुकार.कमलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट नि यहाँ सामु मैले अलिकति मेरो दुःख सुखहरू सुनाउने मौका दिनुभएकोमा सम्पूर्ण विश्वभरि छरेर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बिदा माग्न चाहन्छु। धन्यवाद।
हजुर, आज मसँग हुनुहुन्थ्यो चर्चित लोकगायिका बिमा कुमारी दुरा। उहाँसँग हामीले रमाइलो कुराकानी गऱ्यौँ। अवश्य पनि तपाईँलाई मन पर्यो होला भन्ने पूर्ण विश्वास लिएको छु। अर्को हप्ता नयाँ कलाकारको साथमा उपस्थित हुने बाचासहित क्यामेरामा साथ दिनुहुने मित्र पिएल तरङ्ग र सुटिङका लागि ठाउँ उपलब्ध गराइदिएकोमा संसारा रिसोर्ट ठमेललाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालिका म राधा पनि बिदा हुन चाहन्छु। नमस्ते।